दिएको जति विधाहरू छ त्यसलाई हामी कसरी सही रूपमा उल्था गर्न सकिन्छ भन्ने विषयमा म यहाँनिर तपाईँहरूलाई बताउनेछु। विशेष गरिकन हामीले यो पाठमा के सिक्छौँ भन्दाखेरि बाइबलीय विधाहरू चिन्नु अनि ती विधाहरूलाई उल्था गर्ने नियमहरू थाहा गर्नु अनि बाइबललाई सही रूपमा बुझ्न सक्नु, यो तीनवटा विषयहरू विशेष गरिकन आजको हामी पाठमा हेर्नेछौँ। र तपाईँहरूलाई यदि केही समस्या भयो भने मलाई सोध्न सक्नुहुन्छ। सुरुमा चाहिँ विधा अथवा जेनरा भनेको चाहिँ के हो त? तपाईँहरूलाई थाहा छ विधा भनेको के हो? यो चाहिँ छुट्टी भन्ने कुरा होइन है त, विधा यो चाहिँ जेनरा पनि भनेर हामी अङ्ग्रेजीमा भन्छौँ। त्यो भनेको चाहिँ के हुन सक्ला, यो म तपाईँलाई थोरै बताउने छु। विधा भनेको चाहिँ लेखाइको प्रकार हो है त, लेखाइको प्रकार हो। बाइबल चाहिँ एउटै रूपमा छैन, हजुर, बाइबल चाहिँ एउटै रूपमा लेखिएको छैन। अनि परमेश्वरको सत्यतालाई अनि बुझाउनको निम्ति अथवा परमेश्वरले आफ्नो सत्यतालाई अथवा के भन्छ श्रोताहरूलाई अथवा उद्देश्य अनुसार चाहिँ विभिन्न रूपले चाहिँ विशेष गरिकन बाइबलमा चाहिँ प्रस्तुत गरेको छ है त। अनि यसलाई चाहिँ हामीले विधा भन्छौँ अनि यसलाई हामी राम्रोसँगले हेर्नेछौँ। यदि यसलाई राम्रोसँगले हामी थाहा गर्न सक्यो भने मात्रै हामी बाइबललाई चाहिँ उल्था गर्न सक्छौँ। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो विधाहरू भनेको चाहिँ तपाईँको बाइबलमा इतिहासको पुस्तक छ होइन, इतिहास अथवा कथाहरू छ। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि के कुरा भएको थियो भनेर देखाउँछ इतिहासको पुस्तकले। अनि त्यसै गरी व्यवस्था वा नियमहरू छ, हामी अहिले एक एक गरेर हेर्नेछौँ यसलाई। अनि यसले चाहिँ परमेश्वरको आज्ञा र नियमहरू अथवा आदेशहरूको विषयमा बताउँछ। अनि त्यसै गरी बाइबलमा कविताको कुराहरू छ, गीतको कुराहरू छ, भजनहरू होइन, प्रार्थनाको भावनात्मक शैलीहरू प्रयोग गरेको छ। त्यसै गरी ज्ञान र बुद्धिको पुस्तकहरू छ, व्यवहारिक जीवनको सत्यतालाई त्यसले बताउँछ। अनि भविष्यवाणीको पुस्तक छ, वर्तमान र भविष्यका लागि परमेश्वरको सन्देश दिएको छ। अनि सुसमाचारको पुस्तक छ जसले प्रभु येशू ख्रीष्टको जीवन र शिक्षाहरूलाई समावेश गरेको छ। अनि त्यसपछि पत्रहरू छ जुन चाहिँ मण्डलीलाई र व्यक्तिगत रूपमा पनि लेखेको छ, व्यक्तिगत व्यक्तिहरूलाई विशेष गरिकन लेखेको छ। र अहिले मैले जति पनि तपाईँहरूलाई यहाँनिर सातवटा बताएँ, यो सबैलाई यदि हामीले एउटै तरिकाले यसलाई हामीले व्याख्या गर्न खोज्यौँ भने हामीले गलत तरिकाले व्याख्या गर्छौँ। जुन तरिकाले तपाईँले इतिहासको पुस्तकलाई व्याख्या गर्नुहुन्छ त्यही तरिकाले तपाईँले व्यवस्थाको पुस्तकलाई व्याख्या गर्न सक्नुहुन्न है त, बुझ्दै हुनुहुन्छ? जुन तरिकाले हामी इतिहासको पुस्तकलाई हामी व्याख्या गर्छौँ त्यही तरिकाले हामी व्यवस्थाको पुस्तकलाई व्याख्या गर्न सकिँदैन र जसरी हामी व्यवस्थाको पुस्तकलाई व्याख्या गर्छौँ त्यसरी भविष्यवाणीको पुस्तकलाई हामी व्याख्या गर्न सकिँदैन। त्यो हुँदाखेरि यो विधाहरू चाहिँ जान्नको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ है त। ल, र सुरुमा हामी हेर्नेछौँ इतिहास अथवा कथा जुन यो विधा छ हामी यसलाई हेर्नेछौँ। र इतिहासले चाहिँ के देखाउँछ भन्दाखेरि के कुरा भएको थियो भनेर देखाउँछ। अनि म विस्तारमा तपाईँहरूलाई बताउनेछु। केही समस्या भयो भने मलाई सोध्न सक्नुहुन्छ है त। ल, र विशेष गरिकन अघि मैले तपाईँहरूलाई भने इतिहासले चाहिँ अथवा कथाले चाहिँ के भएको थियो भनेर बताउँछ। यसले इतिहासमा के भएको थियो र कसरी परमेश्वरको काम चाहिँ अथवा परमेश्वरले काम गर्नुभएको थियो भनेर चाहिँ हामी देख्न सक्छौँ। प्रायः यसमा कुनै पनि आज्ञाहरू पाउँदैनौँ, यसमा चाहिँ त्यही घटनाहरू मात्रै बताएको हुन्छ इतिहासको पुस्तकमा चाहिँ। अब तपाईँले इतिहासको पुस्तक कहाँनिर छ भनेर हेर्नुभयो भने हामी बाइबलमा तपाईँले आफ्नो अगाडिको यो त्यसमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले धेरै नै पाउनुहुन्छ, जस्तो कि न्यायकर्ता यहोशूदेखि लिएर न्यायकर्ता रुत, पहिलो सामुएल, दोस्रो सामुएल, पहिलो राजा, दोस्रो राजा, पहिलो इतिहास, दोस्रो इतिहास, एज्रा, नहेम्याह, एस्तर, हामी यहाँसम्म चाहिँ हामी इतिहासको पुस्तक देख्छौँ है त। अनि त्यहाँनिर चाहिँ हामी कस्तो खालको घटना देख्छौँ भन्दाखेरि त्यहाँनिर हामी आज्ञाहरू देख्दैनौँ, तर त्यहाँनिर हामीले देखेको कुरा चाहिँ त्यहाँनिर घटनाहरूलाई चाहिँ त्यहाँनिर बताएको मात्रै छ है त, घटनाहरूलाई चाहिँ प्रस्तुत गरेको मात्रै हुन्छ। अनि त्यो कुराहरू चाहिँ हामीले विशेष गरिकन इतिहासको पुस्तकमा हामी देख्छौँ है त। ल, बुझ्दै हुनुहुन्छ? इतिहासको पुस्तकमा चाहिँ हामीले त्यहाँनिर के भएको थियो र कसरी परमेश्वरले त्यो मानिसहरूलाई चाहिँ डोर्याउनु भयो, मानिसहरूलाई चाहिँ यहाँसम्म ल्याउनु भयो अथवा त्यो समयमा उहाँले कसरी मार्गदर्शन गर्नुभयो भन्ने कुरा चाहिँ हामी विशेष गरिकन इतिहासको पुस्तकमा हामी देख्छौँ है त। ल, यो कुरा चाहिँ याद गर्नु होला। यहाँ कसले मेसेज गर्नुभएको हो?
मेरोमा अलिक देखाएन। र हामीले इतिहासलाई कसरी उल्था गर्ने भनेर हामी हेर्नेछौँ। र विशेष गरिकन हामीले याद गर्नुपर्छ कि इतिहासलाई बुझ्नको लागि चाहिँ हामीले सुरुमा त पुरै घटनालाई हामीले पढ्नुपर्ने हुन्छ। हामीले इतिहासलाई चाहिँ तपाईँको पत्र जस्तो एउटा मात्रै खण्ड पढेर हामी त्यसलाई व्याख्या गर्न सक्दैनौँ। तपाईँले पत्रहरू भनेको चाहिँ विशेष गरिकन नयाँ करारमा जति पनि पावलले लेख्नु भएको छ अथवा अरू लेखकहरूले लेखेको छ, हामी कुनै एउटा पद पढेर हामी त्यसलाई व्याख्या गर्न सक्छौँ। जस्तो कि पहिलो थेसलोनिकी 4:13 हेऱ्यौँ भने त्यहाँनिर पावलले के भन्नुहुन्छ भन्दाखेरि यहाँनिर सुति गएकाहरूको विषयमा चाहिँ अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिस जस्तो शोक गर्नु नपरोस्। अब हामीले अलिकति पढ्दाखेरि हामी यसले के भन्न खोजेको हामी थाहा गर्न सक्छौँ। तर तपाईँले उता गएर इतिहासको पुस्तक पढ्नुभयो भने अथवा राजाहरूको पुस्तक पढ्नु भने तपाईँले एउटा मात्रै पद पढेर हामी केही पनि कुराहरू बुझ्न सक्दैनौँ। त्यो हुँदाखेरि हामीले यो विधा चाहिँ थाहा गर्नु एकदमै महत्त्वपूर्ण छ। यो चाहिँ अघि पनि मैले भने एउटा मात्रै पद पढेर हामी कुनै पनि कुराहरू थाहा गर्न सक्दैनौँ। यस इतिहासमा चाहिँ हामीले पुरै नै घटनालाई चाहिँ पढ्नुपर्ने हुन्छ र यसको अर्थ कुनै पनि घटनाबाट वास्तविक अर्थ पाउनको लागि चाहिँ अघि मैले भने जस्तै एउटा पद मात्र पढेर पाइँदैन, तर पुरा पढ्नुपर्छ। तपाईँले मसँग पहिलो सामुएल निकाल्नुहोस् त, पहिलो सामुएल 17:47, पहिलो सामुएल 17:47। यहाँनिर म पढ्नेछु है त। पहिलो सामुएल 17:47। यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार न भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई हाम्रा हातमा सुम्पिदिनु हुनेछ। अब यो पदलाई हामी कसरी व्याख्या गर्ने त? हाम्रो यता भावना, हाम्रो एल्डर न्यामाको तपाईँको माइक अन छ ल। हामी यसलाई कसरी व्याख्या गर्न सक्छौँ त? हाम्रो युवराजजीले यो पदलाई कसरी व्याख्या गर्नुहुन्छ? यदि तपाईँले यो व्याख्या गर्नु पहिलो हाम्रो इतिहासको पुस्तकमा चाहिँ त्यस्तो हुँदैन है त। इतिहासको पुस्तकलाई बुझ्नको लागि चाहिँ हामीले पुरै अध्याय नै पढ्नुपर्ने हुन्छ। जस्तो कि यहाँनिर 47मा मात्रै पढ्यो भने हामीले के उल्था गर्न सक्छौँ भन्दाखेरि हामीसँग भएको जति पनि समस्याहरू छ त्यो चाहिँ परमप्रभुको रहेछ, अनि त्यो सबैलाई विजय गर्नुहुने चाहिँ परमप्रभु नै हुनुहुन्छ। अथवा हामीले यसलाई धेरै आत्मिकीकरण गर्यो भने हामीले गलत व्याख्यातिर लान्छौँ है त। अब यो बुझ्नको लागि हामीले 17 अध्याय पुरा पढ्नु पर्यो र 17 अध्याय पुरा पढ्दाखेरि के घटना पाउँछ भन्दाखेरि परमेश्वरले गोलियतलाई चाहिँ दाउदको हातमा चाहिँ सुम्पिदिनु भएको कुरा हामी पाउँछौँ। अनि यहाँबाट हामी के थाहा गर्न सक्छौँ भन्दाखेरि जब हामी अगाडि पढ्छौँ त्यहाँनिर दाउदलाई त्यो गोलियतले भनेको थियो, तिमी चाहिँ कुकुरसँग लडाइँ गर्न आयो जस्तो अथवा कुकुरलाई धपाउन आयो जस्तो तिमी चाहिँ लाठी र के के बोकेर आयो मात्रै भनेको छ होइन। अनि यहाँनिर चाहिँ जब उसले मारिसक्छ त्यसपछि उसले भन्छ कि यो चाहिँ परमप्रभुको लडाइँ हो है त, लड्ने चाहिँ परमप्रभु नै हुनुहुन्छ अनि उहाँले नै तिमीहरू सबैलाई चाहिँ हाम्रो हातमा सुम्पिदिनुहुन्छ। अब हामीले यो पढ्नको लागि चाहिँ बुझ्नको लागि यो सबै कुराहरू चाहिँ